दिनभरिको घामले अथवा त्यो सूर्यले जलाउन नसकेको कागज एउटा फोकस लेन्सका कारण छिनमै बालिदिन्छ अथवा जलाइदिन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण विषय उठान गरेर आइसकेको छु। सधैँ झैँ यसै बेला तपाईँहरूसँग जोडिने क्रममा आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग जोडिरहँदा यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुपर्छ हो। आजको यो श्रृङ्खलामा मान्छेले जीवनमा अनेकन दुःख र कष्ट भोगिरहन्छ, त्यो पीडा भोगिरहन्छ। त्यही क्रममै मान्छेले आफ्नो फोकस अथवा लक्ष्य के हो, त्यो खालको फोकसलाई कसरी पूर्ण बनाउने, त्यो र यिनै कुराहरू लिएर आजको यो श्रृङ्खलामा मैले तपाईँसँग यसरी जोडिराखेको छु। The art of फोकसका 20 शक्तिशाली टिप्सहरू मैले लिएर आइसकेको छु। मैले the art of focus भन्ने पुस्तकमा के भनिएको छ यो कुरा नै विशेष गरी तपाईँहरूसँग सेयर गर्दैछु। आजको यो श्रृङ्खलाको अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। आफूलाई मन पर्यो सबैमा सेयर गरिदिनु होला, किनभने यस्तो कुराले कसैको जीवन बदलिन सक्छ र कसैको जीवनमा लागू भएर कसैको जीवन बदलिएको पनि हुन सक्छ। हामीले सामान्य लाग्न सक्छ कतिपय कुराहरू, यो कुरा नै विशेष रहनेछ। The art of फोकसमा हामीले पाउनुपर्ने निकै महत्त्वपूर्ण कुराको टिप्सको नम्बर 1 कै कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। नम्बर 1 मा छ फोकस भनेको के हो अथवा फोकस भनेको शक्ति हो हामीले भन्नुपर्छ। जहाँ ध्यान त्यहाँ परिणाम पनि भनिन्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँ के काममा फोकस गर्दै हुनुहुन्छ, तपाईँ के कामको लागि फोकस रहने, तपाईँ कहाँ पुग्ने, तपाईँको लक्ष्य के हो, कुन उद्देश्यका साथ तपाईँ अगाडि बढ्ने, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले फोकस एक शक्ति हो र जहाँ ध्यान हुन्छ त्यहाँ परिणाम हुन्छ भनेको कुरा के हो त भने तपाईँ एउटा विद्यार्थी हो, तपाईँले पढ्दै हुनुहुन्छ, तर पढ्नको लागि तपाईँ कहाँ पुग्ने, तपाईँले कति जिपिए ल्याउने, कति अङ्क ल्याउने, त्यो कुरा हुनसक्छ। एउटा तपाईँ शिक्षिका हो, तपाईँको विद्यार्थीलाई कति खालको अङ्क ल्याइदिने अथवा त्यो विद्यार्थीहरूलाई कसरी पढाउने, त्यो खालको फोकस हुनसक्छ। एउटा पसलेले आफ्नो व्यापारलाई कसरी व्यापार गर्ने भन्ने सोच पनि हुनसक्छ। एउटा नर्सले कति राम्रो काम गर्ने भन्ने कुरा पनि रहन सक्छ। त्यसैले जे कुरामा तपाईँ फोकस हुनुहुन्छ अथवा ध्यान दिनुहुन्छ त्यही नै परिणाम हुने भएको हुनाले तपाईँ हामीले बुझ्नै पर्ने कुरा के हो भने जसरी तपाईँले ध्यान दिनुहुन्छ अथवा जसरी तपाईँले आफूलाई ध्यानपूर्वक त्यो लक्ष्यसम्म पुर्याउनको लागि रेडी हुनुहुन्छ अनि मात्रै तपाईँ त्यो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि the art of focus बुकमा लेखेको कुरा यो नै हो कि मित्रहरू, नम्बर 1 कै कुरा थियो फोकस भनेको शक्ति हो। नम्बर 2 को कुरा मैले तपाईँहरूसँग गर्दैछु, मल्टिटास्किङका कुराहरू भरम हो भनेर हामीले बुझ्नुपर्छ। जस्तै एकैचोटि एकै काम एकै गुणस्तर है, उच्च गुणस्तर पाउने भएको हुनाले जहिले पनि एकैचोटि एकै काम हामी कहिल्यै नगरौँ, अथवा के भन्न खोजेको कुरा हो भने एकैचोटि धेरै काम नगरौँ भनेको, एकैचोटि एकै काम गरौँ जुन उच्च गुणस्तरको हुने गर्छ। मैले तपाईँहरूसँग सुरुमा भने कि जहाँ ध्यान त्यहाँ परिणाम। एकैचोटि धेरै काम गरियो भने के हुन्छ, त्यो मान्छे फोकसमा पुग्न सक्दैन अथवा त्यो लक्ष्यसम्म पुग्न सक्दैन, उसले त्यो लक्ष्य प्राप्त गर्न सक्दैन। जस्तै एउटा कुनै पनि गाडी चलाउने ड्राइभरले पक्कै पनि त्यो स्टेरिङ छोडेर उता उता गएर सिट मिलाउन त पक्कै भ्याउँदैन होला नि। त्यही भएर एउटा ड्राइभरले सिट मिलाउन थाल्यो भने अथवा प्यासेन्जरलाई राम्ररी बस्नुहोस् भन्न थाल्यो भने चलाउँदा चलाउँदै गाडी कहाँ जान्छ होला, तपाईँ हामीलाई थाहा छ नि। हो, त्यसै एउटा गृहिणीले खाना पकाउँदै गर्दा तरकारी पनि पकाएको छ, यता मोबाइल पनि चलाएको छ, उता स्टडी पनि गरिराखेको छ भने उसले कहिले पनि के हुन्छ, त्यो परिणाम आउँदैन त्यसमा अथवा उच्च गुणस्तर हुन सक्दैन। त्यसो भएको हुनाले जहिले पनि एकैचोटि एकै काम गरौँ र उच्च गुणस्तरका साथ गरौँ। एउटा भनाइ छ नि मित्रहरू, हामीले कहीँ पानी निकाल्नु पर्यो भने 9 ठाउँ खन्नुभन्दा 9 मिटर गहिराइमा खनियो भने पानी अवश्य भेटिन्छ भनिन्छ नि। हो, कारण यही हो। त्यसैले हामीले जहिले पनि एकैचोटि एकै काम गरौँ भन्ने हो। नम्बर 3 मा मैले तपाईँहरूसँग भन्दैछु, क्लियर गोल बिना फोकस हुँदैन।
तपाईँको गोल क्लियर हुनुपर्छ, तपाईँको लक्ष्य कहाँ छ त्यो पूर्ण हुनुपर्छ। यदि तपाईँ गेममा हुनुहुन्छ, फुटबल खेल्दै हुनुहुन्छ, फुटबल खेल्दाखेरि गोल गर्ने ठाउँ नै छैन भने तपाईँ कहाँ पुग्नुहुन्छ र? त्यहाँ पुग्नुहुन्छ र? पक्कै पुग्न सक्नु हुँदैन। भन्न खोजेको कुरा के हो भने तपाईँसँग क्लियर भिजन छैन, क्लियर गोल छैन, तपाईँको फोकस छैन भने तपाईँ त्यहाँसम्म पुग्न सक्नुहुन्न। तपाईँ आफै पनि एउटा मानौ न एउटा विद्यार्थी हो, तपाईँ कुनै क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ, मानौ तपाईँ चस्मा बनाउने मान्छे हो, तपाईँ चस्मा बनाउँदै हुनुहुन्छ, चस्मा बनाउँदै गर्दाखेरि तपाईँले यो चस्माको फ्रेम कस्तो छ त्यो फ्रेम अनुसारको चस्मालाई काट्दै, त्यो सिसालाई काट्दै तपाईँले जोड्दै हुनुहुन्छ भने एका कुनै ठाउँबाट बढी काटियो भने फ्रेममा छिर्छ र पक्कै छिर्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि के चाहिन्छ भन्ने कुरा थाहा नभएसम्म ध्यान भाँडिन्छ, मतलब त्यो ध्यान यताउता जान्छ के, तपाईँ कहाँ पुग्ने हो त्यो गोल हुँदैन, तपाईँ कहाँ पुग्ने हो त्यो खालको सफलता तपाईँले प्राप्त गर्न सक्नु हुँदैन। यो the art of focus भन्ने बुकमा लेखेको कुरा निकै महत्त्वपूर्ण कुरा छ कि कसैको जीवन बदल्नको लागि यसले क्लियर गोल बिना फोकस हुँदैन भन्ने कुराहरू यहाँनिर हामी देख्ने गर्छौँ। जस्तै एउटा विद्यार्थीले आफ्नो पढ्ने कुरामा अथवा आफूले पढिरहेका ती विषयहरूमा फोकस गरेन, अनावश्यक रूपमा मोबाइलहरू चलाइराख्यो, अनावश्यक रूपमा अरू अरू ठाउँमा घुम्न गयो, अनावश्यक रूपमा जाँड रक्सी चुरोट बिडीतिर लाग्यो भने ऊ व्यक्ति कहिले पनि त्यो गन्तव्यसम्म पुग्दैन। एउटा भनाइ छ नि, जो व्यक्ति गन्तव्यसम्म पुग्ने हो भने तपाईँ मानौ कुनै एउटा टाढाको लक्ष्य सहितको यात्रा गरिराख्नु भएको छ नि, त्यो बिचमा त्यो ठाउँमा तपाईँलाई त्यहाँसम्म पुर्याउनको लागि तपाईँले बाटोमा थुप्रै व्यक्तिहरू भेटिन सक्छन्, थुप्रै त्यस्ता मान्छेहरू भेटिन सक्छन्। ती मान्छेहरू भेटिँदै गर्दा ती मान्छेहरूले के के न भन्लान्, तर त्यही मान्छेसँग उभिएर तपाईँ कुरा गर्न थाल्नुभयो भने तपाईँ समयमा गन्तव्यसम्म पुग्न सक्नु हुँदैन। त्यसैले गाउँघरमा एउटा भनाइ छ नि, हात्ती लम्कँदै गर्छ कुकुर भुक्दै गर्छ भनेको कुरा यहाँनिर हो। त्यसैले जहिले पनि तपाईँ कहाँ पुग्ने हो त्यो खालको गोल क्लियर हुनुपर्छ भन्ने हो। नम्बर 4 को कुरा गर्दैछु, डिस्ट्र्याक्सन हटाउनु पहिलो तपाईँको काम हो। जस्तै हरेक कुरा हुन सक्छन्, त्यो खालको आफूलाई नराम्रा कामहरू हुन सक्छन्, तीमध्येमा मोबाइल हुन सक्छ, अनावश्यक नोटिफिकेसन हुन सक्छन्, अनावश्यक मान्छेहरू हुन सक्छन्। तपाईँ त्यो ठाउँसम्म पुग्नका लागि तपाईँसँगको मोबाइल गतिलो छ कि छैन, त्यो मोबाइलले कहीँ न कतै तपाईँलाई धोका दिइराखेको छ कि, अनावश्यक रूपमा तपाईँको फोन आइराखेको छ कि, अनावश्यक रूपमा तपाईँ मोबाइल चलाइराख्नु भएको छ कि, तपाईँको मोबाइलमा अनावश्यक रूपमा तपाईँले राखेको, तपाईँले पढ्दै गरेको बेला नोटिफिकेसन टङ्ग बज्यो भने तपाईँको ध्यान भङ्ग हुन्छ। तपाईँले काम गरिराखेको बेला टङ्ग घन्टी बज्यो भने तपाईँको गन्तव्य त्यहीँनिर रोकिने भयो। त्यसो भएको हुनाले अनावश्यक मान्छे, अनावश्यक नोटिफिकेसन र अनावश्यक मोबाइल फोनहरूलाई बन्द गरिदिनुहोस्। तपाईँ कहाँ पुग्ने हो त्यो खालको फोकस हुन जरुरी छ, अनि मात्रै त्यहाँ पुग्न सक्नुहुन्छ। हामीले the art of focus बुकमा पाएको अर्को पाँचौँ नम्बरको कुरा छ, माइन्ड डिसिप्लिनका कुराहरू सिक्नुपर्छ हामीले। जहिले पनि मन कता कता भाग्छ क्या, होइन, हामी त्यो अवस्थालाई फर्काउने अभ्यास चाहिँ गर्नुपर्छ। जस्तै कहिलेकाहीँ हामी पढ्दै गर्दा, पढिरहेको बेला हामीले के पाउन सक्छौँ भने, हामीले पढिरहेकै बेला यस्तो पनि हुनसक्छ कि यताउता ध्यान हाम्रो गइराखेको हुनसक्छ, बरु पढाइमा फोकस गर्नको लागि अथवा कुनै पनि घाँस काट्दैछौँ भने, एउटा किसानले दुध दुहुँदैछ भने, एउटा कामदारले काम गर्दैछ भने, मेसिन चलाउँदैछ भने ध्यान यताउता भयो भने त्यो सही ठाउँमा काम हुँदैन, अनि त्यो के हुन्छ, ऊ चाहिँ फेल हुने अवस्था रहन्छ। त्यसो भएको हुनाले त्यसको लागि सही अभ्यास हुनुपर्छ कि यो मनलाई सही ठाउँमा राख्नको लागि, यो चेतन मनलाई यही ठाउँमा राख्नको लागि हामी जहिले पनि के गर्ने त भन्दा त्यही अभ्यासका साथ अगाडि बढ्ने। त्यसै गरी नम्बर 6 मा डिप वर्क नै वास्तविक काम हो भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। जति काम गर्छौँ अथवा काम मात्रै होइन, एउटा पढ्ने विद्यार्थीले गहिरो गरी अध्ययन गर्यो भने उसले फर्र आफ्नो किताबका सबै कुराहरू भन्न सक्छ। एउटा राम्रो तरकारी पकाउने मान्छेले अथवा भात पकाउने मान्छेले, खाना पकाउने मान्छेले उसले गहिरो गरी पकायो भने, उसले गहिरो गरी जानेको छ भने उसले छिनमै राम्रो कुरा गरिदिन्छ, राम्रा कामहरू भइदिन्छन्। त्यसो भने भएको हुनाले जहिले पनि तपाईँको काम चाहिँ शान्त तरिकाले हुनुपर्छ, गहिरो ध्यानका साथ हुनुपर्छ। भन्न खोजेको कुरा के हो भने त्यो वातावरण शान्त बनाउनुपर्छ। आफूलाई उसले के भनेको छ, उसले के भनेको छ, होइन, गहिरो ध्यानसँग काम गरेन भने कहिले पनि त्यहाँ पुग्न सकिँदैन। त्यसो भएको हुनाले जहिले पनि गहिरो काम गर्नुहोस्। नम्बर 7 मा मैले तपाईँहरूसँग भन्दैछु, फोकस प्र्याक्टिसका कुराहरूलाई ध्यान दिनुहोस्। हामीले प्र्याक्टिस हो तर ट्यालेन्ट होइन, फोकस त्यो प्रयास हो। फोकसलाई हामीले जति प्रयास गर्छौँ त्यो ट्यालेन्ट होइन, त्यो चाहिँ एकदमै हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा दैनिक अभ्यास गर्न सक्यो भने मात्रै हामी ट्यालेन्ट हुन सक्छौँ, अथवा त्यो प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिसले नै हामीलाई त्यहाँ पुग्ने हो। तर जे काम गर्छौँ, आज एउटा काम गरेको छ, भोलि अर्को काम गरेको छ, त्यो कामले हामी कहिले पनि सम्पन्नता हुन सक्दैनौँ। त्यहाँ गए राम्रो हुन्छ कि वहाँ गए राम्रो हुन्छ कि, त्यो कहिले पनि हात लाग्दैन। त्यसो भएको हुनाले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने फोकस प्र्याक्टिस हो है। त्यसो भएको हुनाले जहिले पनि हामी प्र्याक्टिस गरेनौँ अथवा त्यो खालको प्र्याक्टिसै भएन भने हामी कहिले पनि ट्यालेन्ट बन्न सक्दैनौँ। त्यसो भएको हुनाले हामी प्यासनको रूपमा जब हामी काम गर्न थाल्छौँ अनि मात्रै हामी सफलता प्राप्त गर्न सक्छौँ, अनि मात्रै सफल हुन सक्छौँ, अनि मात्रै हामी त्यो खालले अगाडि बढ्न सक्छौँ, फोकसका साथ त्यहाँ पुग्न सक्छौँ। नम्बर 8 को कुरा भन्दैछु कि नाइ भन्न सक्नुपर्छ अथवा ना म गर्न सक्दैन भन्न सक्नुपर्छ। किन ना भन्ने? यो सबैले गर्नुपर्ने कुरा, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। सबैले हो भन्ने गर्यो भने फोकस मर्छ अथवा तपाईँ गन्तव्य जानुपर्ने गन्तव्यसम्म तपाईँ पुग्न सक्नु हुँदैन। तपाईँ कसैलाई नाइ भन्न सक्नु भएन भने तपाईँ डुब्नुहुन्छ। जस्तै मानौ तपाईँको साथीले तपाईँलाई पैसा सापट्टि माग्यो भने तपाईँलाई भनेको बेला उसले पैसा नदिन सक्छ। तपाईँ कहाँ पुग्ने हो? तपाईँको भोलि फी तिर्नु छ अथवा तपाईँको भोलि कुनै व्यक्तिलाई पैसा तिर्नु छ, त्यो खालले तपाईँ समयमा कसैले भनेको बेला साथीलाई आफ्नो जुन रुम भाडा तिर्नु थियो, मानौ रुम भाडा तिर्ने मान्छेलाई त्यो अर्को साथीलाई पैसा तपाईँले दिनुभयो भने तपाईँको साथीले समयमा पैसा नदिन सक्छ अनि के हुन्छ त, आफू फेल भइदिन्छ। त्यसो भएको हुनाले जहिले पनि आवश्यकता परेको ठाउँमा नाइ भन्न पनि सक्नुपर्छ। कुनै पनि कुरामा इन्कार गर्न सक्ने शक्ति हामीमा पैदा गर्न सक्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले सबैलाई एउटा फोकससम्म पुग्ने हो भने नाइ भन्न सक्यो भने फोकस मर्दैन। नम्बर 9 मा मैले तपाईँहरूसँग भन्दैछु इनर्जी म्यानेजमेन्ट हुन जरुरी छ। मानौ न तपाईँसँग एउटा खालको शक्ति छ, तपाईँ जुन ठाउँमा पुग्नको लागि रेडी हुनुहुन्छ, थाकेको शरीरले ध्यान दिँदैन नि हो, दिनभरि खेलमा ध्यान दिनुहुन्छ, त्यसपछि साँझ पढ्छु भने तपाईँ पढ्न सक्नुहुन्न, तपाईँ कसैसँग गफ गर्छु भने गफ गर्न सक्नुहुन्न, किनभने जिउ निकै थाकिसकेको हुन्छ। तपाईँले त्यो इनर्जीलाई म्यानेजमेन्ट गर्नु भएन भने त्यहाँसम्म तपाईँ पुग्न सक्नुहुन्न। तपाईँ त्यहाँसम्म पुग्नको लागि तपाईँको थाकेको शरीरले केही काम गर्न सक्दैन। त्यसो भएको हुनाले जहिले पनि त्यो इनर्जीलाई म्यानेजमेन्ट गर्न जरुरी छ। नम्बर 10 मा टाइम ब्लक प्रयोग गरौँ, किनभने जब जब निश्चित समयमा निश्चित काम गरेनौँ भने कहिले पनि हामी त्यो सफलता प्राप्त गर्न सक्दैनौँ। हेर्नुहोस् त, उमेर पर ढकेलिसक्यो, जुन आफूले गर्नुपर्ने उमेरमै गरेन भने के हामी सफल हुन सक्छौँ?